पार्टीको मनमा शङ्का लागेको छ, यो कतै नाटक त गरिरहेका छैनन्, यी कम्युनिस्ट कम्युनिस्ट मिल्ने त होइनन्, कतै हामीलाई धोका त दिने होइनन्। हामी मूल्यको राजनीति गर्छौँ, विचारको राजनीति गर्छौँ। हाम्रा केपीजीका दुई तीनवटा भूमिकाको अलग अलग मूल्याङ्कन गरौँ। पार्टी अध्यक्षको रूपमा उहाँले कस्तो भूमिका खेल्नुभयो, पार्टीभित्र उहाँले कस्तो विधि बसाल्न खोज्नुभयो, उहाँले पार्टीका सिद्धान्तलाई कसरी मिच्नुभयो, पार्टीलाई कसरी मृततुल्य बनाउनु भयो, पार्टीलाई कसरी कागजमा सीमित झन्डै झन्डै पार्टीलाई सिद्ध्याउने काम कसरी गर्नुभयो, त्यसको एउटा समीक्षा गरेको क्षयीकरण सुरु भयो, क्षयीकरण सुरु भयो। म यहाँ देखिरहेको छु 2 नम्बर प्रदेश से लोकसभा आयल है, अपने सबके हम क्रांतिकारी लाल सलाम कर रहे छी। सारा मधेस उठिरहेको छ यहाँ। त्यसै गरी सबै ठाउँमा देख्ने हो भने सबैले मूल्याङ्कन गरिरहनु भएको छ। यी सबै कोणबाट मूल्याङ्कन गरौँ। संविधानलाई कसरी मिच्नुभयो, संविधानका धारा धाराको अध्ययन गरौँ, धारा 85 पढाउँ, धारा 76 पढाउँ, 76 को 1 र 2 पनि हेरौँ, 76 को 7 पनि हेरौँ। धारामा टिक्न नसकेपछि, संविधानको प्रावधानमा टिक्न नसकेपछि हाम्रा ओलीजीले के गरे थाहा छ? धाराको उल्लेखै नगरिकन राष्ट्रपतिका चिठी पठाएका रहेछ। सर्वोच्च अदालतमा पोल खुलेछ, सर्वोच्च अदालतमा गएको चिठीको पोल खुलेछ। हतार हतार त्यो चिठी गायब पार्न खोजिएको छ रे भन्ने हल्ला मैले सुनेको छु। किन संविधानको प्रावधानमा, संविधानमा लेखिएको कागजले उहाँलाई त्यो अधिकार दिँदैन। उहाँले पछि राष्ट्रपतिको नामबाट जुन सूचना जारी गरिएको छ राष्ट्रपति कार्यालयबाट, त्यहाँ के लेखिएको छ भने नेपालको संविधान बोलाएको छ बालुवाटार हाजिरी गर्न जाने, बेलुका बोलाएको छ बालुवाटार हाजिरी गर्न जाने, राति 10 बजे बोलाएको छ बालुवाटार जाने। हामीलाई त दिक्कै लाग्थ्यो। अनि उहाँले पहिले मिलाऊ, सम्झाऊ, मिलेरै जाउँ, धेरै कोसिस गर्नुभयो। हामीले पनि धेरै कोसिस गर्यौँ, तर उहाँको आदेश पालन नगरेसम्म उहाँ नमान्ने र आदेश पालन गर्न लगाउने र आदेश पालन नगर्दाखेरि उहाँले पार्टी सिस्टम जम्मै भत्काउने काम गर्ने यस्तो चरित्रको मान्छे हुनुहुँदो रहेछ। त्यस हुनाले मानिसको चरित्र कस्तो छ भन्ने मूल कुरा हो, उसले कस्तो प्रवृत्तिहरू अपनाएको छ भन्ने कुरा प्रमुख हो। राम्रा कुरा छन्, राम्रा कुरालाई राम्रो भन्नुपर्छ, नराम्रा कुरा छन् त्यसको आलोचना गर्नुपर्दछ। र।